Nepalnews.com. News from Nepal as it happens.
सरकारले सञ्चालन भइरहेका सञ्चार माध्यमहरू व्यवस्थित गर्न नसकिरहेको अवस्थामा पनि दर्ताको कार्यलाई भने निरन्तरता दिएको छ। पछिल्लो सरकारी तथ्याङ्क अनुसार मंसिरसम्म टेलिभिजन सञ्चालनको इजाजत लिनेको संख्या 63 पुगेको छ। सोमबार सञ्चार मन्त्रालयमा आयोजित नियमित पत्रकार भेटघाट कार्यक्रममा जानकारी दिँदै संचार मन्त्रालयका प्रवक्ता उमाकान्त पराजुलीले हालसम्म 525 एफएम रेडियो सञ्चालन अनुमति पाएकोमा 396 सञ्चालनमा रहेका, केबुल प्रसारण अनुमति लिनेको संख्या 820 र असोजदेखि मंसिरसम्मका लागि पत्रिका दर्ताका लागि 95 वटाले सिफारिस पाएको पनि जानकारी दिनुभयो। पराजुलीका अनुसार सूचनाको हक सम्बन्धी ऐन कार्यान्वयनका लागि मन्त्रालयका सचिव ध्रुव प्रसाद शर्माको संयोजकत्वमा 5 सदस्यीय र अनलाइनलाई व्यवस्थित गर्न प्रेस काउन्सिल नेपालको संयोजकत्वमा 5 सदस्यीय समिति बनाउने निर्णय पनि मन्त्रालयले गरेको छ।
मन्त्री परिषदको 2070 भदौ 16 को निर्णयबाट मन्त्रालयका सचिवज्यूको संयोजकत्वमा सूचनाको हक सम्बन्धी ऐन 2064 का प्रावधानहरूलाई प्रभावकारी रूपले कार्यान्वयन गर्न गराउन एउटा 5 सदस्यीय सूचना अनुगमन गर्ने 5 सदस्यीय समिति गठन भएको छ। र त्यस्तै नेपाल सरकार मन्त्री परिषदको 70 8 18 गतेको निर्णयबाट अनलाइन खबरलाई व्यवस्थित गर्ने हिसाबले प्रेस काउन्सिलका अध्यक्षको अध्यक्षतामा संयोजकत्वमा 5 सदस्यीय समिति गठन भएको छ।
त्यसैगरी मन्त्रालयले न्यूनतम पारिश्रमिक कार्यान्वयन भए नभएको बारेमा पनि विभिन्न सञ्चार माध्यमहरूको अनुगमन गरेको थियो। असोजदेखि मंसिरसम्म अनलाइन मार्फत प्राप्त भएका 55 जनगुनासोहरूमा 51वटा फर्स्युट भएका र 4वटा प्रक्रियामा रहेको प्रवक्ता पराजुलीले जानकारी दिनुभयो। संचार मन्त्रालयका प्रवक्ताले दिएको जानकारी सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.